हेलो साथीहरू, फ्रेन्च फरेन लिजनमा 100% भर्ती लाग्नको लागि तपाईँहरूले यी पाँचवटा कुराहरूमा विशेष ध्यान दिनुपर्ने हुन्छ। यदि तपाईँहरूले चाहिँ यी पाँचवटा कुराहरूलाई चाहिँ विशेष ध्यान दिनुभयो र तपाईँहरूले चाहिँ वेल प्रिपेयर गरेर जानुभयो भने तपाईँहरू फ्रेन्च फरेन लिजनमा 100% भर्ती लाग्नुहुनेछ। नम्बर 1 तपाईँहरूले ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ इन्टरभ्यू हो। फ्रेन्च फरेन लिजनको इन्टरभ्यू भनेको चाहिँ डिसाइडर हो। तपाईँहरू चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती लाग्ने या नलाग्ने कुराको डिसाइड चाहिँ अथवा डिटरमाइन चाहिँ इन्टरभ्यूले गर्छ। सो तपाईँहरूले चाहिँ इन्टरभ्यू चाहिँ वेल प्रिपेयर गरेर जानुपर्ने हुन्छ र तपाईँहरूले त्यहाँनिर पनि इन्टरभ्यू चाहिँ एकदमै राम्रोसँग दिनुपर्ने हुन्छ। फ्रेन्च फरेन लिजनको इन्टरभ्यूमा चाहिँ तपाईँहरूकै पर्सनल लाइफ, त्यस्तै गरेर तपाईँहरूको ब्याकग्राउन्ड, तपाईँहरूको फ्यामिली र केही एक्स्ट्रा क्वेसनहरू सोधिन्छन्, जुन बारेमा चाहिँ मैले मेरो अघिल्लो भिडियोजहरूमा तपाईँहरूलाई सम्पूर्ण कुराहरू बताइसकेको छु। तपाईँहरूले फ्रेन्च फरेन लिजनमा 100% भर्ती लाग्नको लागि ध्यान दिनुपर्ने सेकेन्ड कुरा भनेको चाहिँ आइक्यू टेस्ट हो फ्रेन्च फरेन लिजनको, जसमा चाहिँ तपाईँहरूले 77वटा आइक्यू टेस्टका क्वेसनहरू तपाईँहरूले फेस गर्नुपर्ने हुन्छ। 9वटा आइक्यू टेस्टका क्वेसनहरू चाहिँ तपाईँहरूले फ्रेन्च फरेन लिजनमा भर्ती देखाउन जाँदाखेरि चाहिँ गेटमै फेस गर्नुपर्ने हुन्छ भने तपाईँहरूले चाहिँ 68वटा आइक्यू टेस्टका क्वेसनहरू चाहिँ अब तपाईँहरू चाहिँ फ्रेन्च फरेन लिजनको सिलेक्सनको तपाईँहरू चाहिँ सेकेन्ड राउन्डमा पुग्नुहुन्छ अथवा तपाईँहरू चाहिँ जब ब्लू जोनमा पुग्नुहुन्छ, त्यसको सुरुमा नै तपाईँहरूले चाहिँ 68वटा आइक्यू टेस्टका क्वेसनहरू चाहिँ फेस गर्नुपर्ने हुन्छ, जसमा चाहिँ म्याट्रिक्स, पिक्चर सिरिज र इगल भ्यूका क्वेसनहरू पर्दछन्। यदि तपाईँहरूले चाहिँ आइक्यू टेस्टका क्वेसनहरू फेस गर्दाखेरि चाहिँ एकदमै राम्रोसँग तपाईँहरूले चाहिँ फेस गर्नुभयो अथवा तपाईँहरूले चाहिँ आइक्यू टेस्टमा एकदमै राम्रो गर्नुभयो भने चाहिँ तपाईँहरू फ्रेन्च फरेन लिजनमा भर्ती लाग्ने सम्भावना एकदमै बढेर जान्छ, किनभने आइक्यू टेस्ट राम्रो गर्नेहरूलाई चाहिँ इन्टरभ्यूमा पनि प्रायोरिटी दिएको हुन्छ। त्यही भएर चाहिँ तपाईँहरूले आइक्यू टेस्ट पनि एकदमै वेल प्रिपेयर गरेर जानु जरुरी छ। त्यस पछाडि चाहिँ तेस्रो नम्बरमा चाहिँ मैले तपाईँहरूलाई चाहिँ फिजिकल फिटनेस, त्यस्तै गरेर मेडिकल टेस्ट र डिसिप्लिनलाई तपाईँहरू चाहिँ फ्रेन्च फरेन लिजनको तपाईँहरू भर्ती देखाउन जाँदाखेरि चाहिँ तपाईँहरू त्यहाँनिर चाहिँ क्याम्पमा हुँदाखेरि चाहिँ तपाईँहरूको ओभरअल तपाईँहरूको डिसिप्लिन कस्तो हुन्छ, त्यस्तै गरेर तपाईँहरूको चाहिँ फिजिकल टेस्ट मतलब तपाईँहरूले चाहिँ त्यहाँनिर चाहिँ पुलअप गर्नुपर्ने हुन्छ, तपाईँहरूले चाहिँ बिप टेस्ट दिनुपर्ने हुन्छ र तपाईँहरूले चाहिँ स्विमिङ टेस्ट पनि दिनुपर्ने हुन्छ। तपाईँहरूले पुलअप चाहिँ मिनिमम 5 हान्नुपर्ने हुन्छ र तपाईँहरूले चाहिँ म्याक्सिमम् चाहिँ एज मच एज अथवा as more as you can, तपाईँहरूले चाहिँ जति सक्नुहुन्छ त्यति गर्न सक्नुहुन्छ, तपाईँहरूकै लागि हो। त्यस्तै गरेर तपाईँहरूले बिप टेस्ट पनि तपाईँहरूले चाहिँ पास गर्नुको लागि चाहिँ 5 लेभल गर्नुभयो हुन्छ। बट then तपाईँहरूले चाहिँ त्यहाँनिर तपाईँहरूको पोजिटिभ पोइन्ट्सको लागि चाहिँ अथवा तपाईँहरूलाई चाहिँ राम्रोको लागि चाहिँ, आफ्नै लागि चाहिँ तपाईँहरूले चाहिँ एज मोर एज पोसिबल तपाईँहरूले बिप टेस्ट लेभल पनि गर्नुभएको राम्रो हुन्छ। त्यस्तै गरेर तपाईँहरूले चाहिँ स्विमिङ टेस्ट चाहिँ तपाईँहरूलाई चाहिँ 50 मिटरको स्विमिङ टेस्ट दिनुपर्ने हुन्छ। तपाईँहरूले चाहिँ 25 मिटरमा चाहिँ एकचोटि पल्लो छेउ गएर फेरि त्यही डिस्टेन्समा चाहिँ तपाईँहरू चाहिँ ओल्लो छेउ आउनुपर्ने हुन्छ। सो पल्लो छेउ र पल्लो छेउ गरेको चाहिँ तपाईँहरूले चाहिँ 50 मिटर चाहिँ तपाईँहरूले डिस्टेन्स चाहिँ तपाईँहरूले कभर गर्नुपर्ने हुन्छ स्विमिङ टेस्टमा। त्यसै गरेर तपाईँहरूको मेडिकल टेस्टमा चाहिँ तपाईँहरूको सिजी कप मेथडबाट चाहिँ तपाईँहरूको मेडिकल टेस्ट गरिन्छ, जसमा चाहिँ तपाईँहरूको चाहिँ होल बडी नै सबै कुरा चाहिँ चेक गरिन्छ। सो यी पाँचवटा कुराहरू तपाईँहरूले चाहिँ फ्रेन्च फरेन लिजनमा राम्रो गर्न सक्नुभयो भने, तपाईँहरूको राम्रो भयो भने फ्रेन्च फरेन लिजनमा तपाईँहरू 100% भर्ती लाग्न सक्नुहुनेछ। सो तपाईँहरूलाई चाहिँ फ्रेन्च फरेन लिजनको चाहिँ तपाईँहरूलाई चाहिँ इन्टरभ्यू क्वेसन एन्सर, त्यस्तै गरेर तपाईँहरूलाई चाहिँ आइक्यू टेस्ट क्वेसन एन्सर, त्यस्तै गरेर तपाईँहरूलाई चाहिँ एक्स्ट्रा गाइडहरू फ्रेन्च फरेन लिजनको तपाईँहरूलाई चाहिन्छ अथवा गाइडेन्स चाहिन्छ, तपाईँहरूसँग चाहिँ एक्स्ट्रा क्वेसनहरू छ, तपाईँहरूसँग चाहिँ कुनै कन्फ्युजन छ रिगार्डिङ फ्रेन्च फरेन लिजन सम्बन्धी चाहिँ छ भने चाहिँ मलाई सम्पर्क गर्न सक्नुहुन्छ, जसको लागि चाहिँ मेरो इन्स्टाग्राम अकाउन्ट छ सफल चामलिङ, त्यहाँनिर तपाईँहरूले म्यासेज गर्न सक्नुहुन्छ अथवा तपाईँहरूको प्रब्लमहरू, तपाईँहरूसँग चाहिँ के चाहनुहुन्छ ती कुराहरू चाहिँ तपाईँहरूले मलाई राख्न सक्नुहुन्छ। म मेरो इन्स्टाग्राम अकाउन्टबाट चाहिँ सबैजनालाई चाहिँ 100% रेस्पोन्स गरिरहेको छु, गर्नेछु। सो तपाईँहरूलाई चाहिँ यही कुराहरू सेयर गर्नु थियो। Thank you so much.